हाम्रो गाउँको सुशील भाइ, यता हेर्दै भाइ, फ्याफुलो भन्ने के छ हालखबर? हाँ, यता हेर्नु, हालखबर के छ भनेको? हाँ, ठिकै छ। कति पुग्यो उमेर सुशील? कति पुग्यो भाउजू?
झन्डै 26 सम्म हिँड्दैछ नि।
26मा हिँड्दैछ। कहिले बिहा गर्ने अब?
केटी छैन अरे आउँदैन।
हिजो आयो होला भनेर त खोइ अब
यहाँ पछाडि हाम्रो कान्छी नाना, नाना फ्याफुलो, यता हेर्नु पर्यो नाना, यता हेरेर फ्याफुलो।
न।
हाँस्छ अब हो। के ठटाउनु भएको?
अब गिटी थोतो गरिदिएको
गिटी ठटाएको। कसरी किबी?
को नि त
कति कमायो पैसा?
खोइ यहाँ डल्ला
1 लाख कमायो भन्दैथ्यो त अस्ति।
हो
थाप्यो 1 लाख?
कहाँ छ भाइले दिएको थियो र
र हालखबर ठिकै छ नाना?
ठिकै छ
ठिकै छ अहिले। अन्त दिनमा कतिको रोस बस्दैछ?
थाहा बाबु
एउटा होला नि त हिसाब त, कति बस्दो रहेछ?
कति न कति कोही हातमा त हुँदैन।
कति पुग्यो उमेर?
अब उमेर
हँ,
को नि
कहाँ कोनी भनेको? अब के गर्ने, बिहा हाला बा तिले
थाहा छैन के गर्नु।
हाँस्छ फेरि हो। लु हेर लजाएको, यता हेरिदिनु न हो, यता हेर्नु, अलिकति हेर्नु न, मरे। यता हेर्नु न छिटो, एक खेप हेरिदिनु न, एक खेप यता भाइपट्टि, एक खेप हो, एक खेप दया गरिकन नाना यता हेर्नु त लु।
भाइको पैसा आउँछ, हामी भिडियो गराएर हुन्छ।
कसले भने मेरो पैसा आउँछ भिडियोबाट?
ए
ए ल हावा बोल्छ
हावा बज्छ, मैले सुनेको
हो, कसले भनेको? कति पाउँछ अरे मैले?
कति कति पाउँछ
यता हेरिदिनु न एकखेप ट्याक्कै।
ट्याक्कै
खै हेर्नु त, म अनुहारमै ल्याउँछु ल क्यामेरा। ल ल ल ल डल्लो पऱ्यो ल, यता हेर्नु छिटो, हेर्नु न एकखेप। खै अनुहारमै ल्याउँछ, हेर्नु त लु, अब हेर्नु लु। कस्तो खालको हो यो नाना त, लजाएर खै
अब लोरो पनि परेन नि त, त्यसै
किन लजाएको? खाना खायो?
खानु त अब घर गएर
यहाँ आइज न, यहाँ आइज, यहाँ आइज न, बात मारौँ एकछिन। सुशील हो, ए यहाँ बातचित गरेको एकछिन आउन। के खायो सब्जी आज नाना? नागा,
स्कुल बिहान नागा चाहिँ खान्छ होला।
नागालाई स्या खाएन? अस्ति नानाहरूको घरको, नानाहरूको भन्नुपर्दा नानाहरूको आपा चाहिँ उहिलेको यो गाउँको खत्रै झाँक्री, धेरै अब राम्रो मान्छे, धेरैजनालाई उपकार गरेको। आपा खसेको कति वर्ष भयो नाना?
उतालाई भन्न थाहा हुन
हँ, तपाईँलाई थाहा छैन? कति भयो भाउजू?
कति भयो, 13मा खसेको होला हौ।
यता चाहिँ भाइ बुहारी है नाना? तपाईँ कान्छी नाना हो? तपाईँलाई त सबले माया गरेर कान्छी नाना कान्छी नाना भन्छ।
हजुर आफै कम्ती माया गरेन बेलुका त।
खास नाम चाहिँ के हो?
अब खासमा कान्छी अब
खास नाम, स्कुलको नाम
को नि त स्कुल त पढाएन,
पढ्यो अरे त, पर माइला सरको स्कुल गएन?
पढ्यो भएर बाइबल पढ्न थियो,
कति खेप गयो स्कुल?
पढाएन है।
पढेन?
सरको कुटे खानु मात्रै
सरको कुटे खानु मात्रै गएछ नि त अन्त। त्यहाँ कुटाइ खाएर चाहिँ स्कुल नगएको? कसले कुट्यो?
सरहरूले।
को सर थियो त्यति बेला कुट्ने?
माथि विशालको के को हो, विशाल बुढी तेन्द्रको घरमा बसेको थियो नि,
को थियो? कुन चाहिँ सर थियो त्यो जमानामा फेरि? Maila sir,
कोही यता
Mandal sir, DB sir होला सोरेङको।
होला। दिदु सर त हाम्रो नानालाई पो आपा चार म्यार हुँदा हुँदा त टाप कुटेछ आपल बोलाउनु आउनु रहेछ।
कुटेर चाहिँ भागेको, स्कुल नपढ्ने। यस्तो थिए उहिलेको मान्छेहरू, सरले कुट्दा स्कुलै नजाने भागेछ।
एकजना छ भाइ,
एकजना छ को
हाम्रै घरतिर छ यो एकजना।
भाग्ने,
के अरे सरले भन्नु लासाङको
अलिक यता छेउमा आएर बात मार्नु पऱ्यो नानासँग।
लासाङ सरको
यसो फर्क्यौँ न, उहिलेको कहानी गरौँ अब नानासँग हो।
मेरो खुट्टा
ल ल ढोके ढोके अलिकति यो ढुङ्गाले छुको, मैले कहाँ छुएँ त, मलाई पो दोस्याउँछ। लौ
खुट्टा दुख्दैछ नि त।
छाताहरू यस्तो छ भन्नु छाताहरू यस्तो छ।
खुट्टा दुख्यो, छाता ल्याइदिनु पर्ने रहेछ नानालाई एउटा,
छाता
ए
म ल्याइदिन्छु ल।
ल्याइदिनु है,
ल नाना
के अरे ढुङ्गा
ठुलो छाता ल्याइदियो है एउटा भाइ।
ल भोलि ल्याइदिन्छु ल। कत्रो ठुलो कि यत्रै सानो?
रिङ पनि ल्याइहालेछ।
ए रिङ पनि भनेको थियो हो। उयो पहिला नानाले पनि दुध लिएर गयो टिस्टा,
बाटो चिनेन।
बाटो चिन्दैन। अहिले
अनि
पनि चिन्दैन बाटो,
आफ्नै भाइको घरमा जानु सक्दैन।
टिस्टा पनि जान्दैन। किन नगएको? गाडीमा चढेर जानु।
गाडीमा चढ्दा पनि कुकुर टोक्छ।
गाडीमा चढ्यो भने कुकुरले टोक्छ अरे। के हो हावा कुरा बोल्छ।
हो हो
गाडीमा चढ्दा कुकुर कहाँ आउँछ गाडीमा?
होइन, छ नि जन्दारे भाइको घरमा नि उठेको।
ए भाइको घरमा कुकुर छ भनेको।
ए अलिक माथि छ
अब हेलिकप्टरमा जानु नि भने टोक्दैन त कुकुरले, माथि माथिबाट। के बोल्दैछ नाना,
बजु।
पो गरेर घन्टी लाग्यो स्कुलको।
अब भाइले भिडियो गर्छ,
अब नानाले भन्यो
भाइको पैसा आउँछ, हाम्रो पैसा आउँदैन।
हो, नानाले मन दुखायो। नानाले भन्दैछ यहाँ भाइले चाहिँ भिडियो गरेर पैसा कमाउँछ अरे, नानालाई चाहिँ छैन भन्दैछ। म भोलि छाता किनिदिन्छु नि त, हुन्छ?
हो नि, हुन्छ नि ल्याउन।
लु यहाँ बोल्ने भने चाहिँ म छाता किनिदिन्छु। हँ आफै खै यता हेर्नु त नाना, खै एकखेप हेर्नुहोस् न, दाँत के भएको त्यस्तो?
किराले
मुसाले खाएको?
उहिले सानोमा
सानोमा मिठाई बेसी खाएर।
अनि छ ऊ
त्यति बेला मिठाई पाउँथ्यो?
चक्लेट पाउँथ्यो
कसरी गोट्टा पर्थ्यो?
5 रुपियाँ गोटा ल।
5 रुपियाँ? हावा बोल्छ,
आफै के पत्याउँदैन पो हो।
पत्याउँदिनँ म त। त्यति बेला 5 रुपियाँको मिठाई त एक ढाकर पो हुन्थ्यो त।
हुन्छ
किन हुन्थेन?
5।
ढुङ्गा मिठाई कि
ऊ सुमित आनीले बेच्छन्।
सुमित्रा आङीले बेच्थ्यो स्कुल जाँदा खाएको घरमै।
हामी यतै छ
त्यति बेला गाई कतिवटा थियो?
4-5वटा
गोरु पनि थियो?
छ, अहिले पनि छ,
गोरु छ?
बर पनि छ, घरमै हुर्किएको छ त्यो
ए आजकल झी बनाउँछ नानाले?
बनाउँछ। हामी खाँदा खाँदा भइसक्यो।
आजकल बनाउँदैन? किन नबनाएको? किन नबनाएको?
त्यसै
त्यसै तपाईँले खानु छोड्यो?
छोड्यो, म त खाँदैन।
पहिला त खाएको अरे नि त।
हावा नदिएला
पहिला खान्थेन क्यौ?
थाहा छैन।
हो आपा हुँदा त तपाईँले चोरी चोरी चाख्थ्यो अरे।
ए त्यो
आपा र आमा हुँदा हौ
थाहा छैन,
सानोमा हौ।
पाउँदैन पनि खाँदैन पनि। म त सिधामा सिधा,
चाम्रोमा चाम्रो,
चाम्रो चाम्रो।
राम्रोमा राम्रो, चाम्रोमा चाम्रो। न्यु खोज्यो भने रिस उठ्यो भने चाहिँ
के के भन्छु के
के के भन्ने भन्ने मान्छे पनि कुटिहाल्छ होला।
अन्त
कुट्यो मान्छे? कुटेको छ अहिलेसम्म मान्छे?
कुट्नु त मुखले पनि कुटिहाल्छ नि,
मुखले कुटिहाल्छ, हातले पर्दैन,
हातले त अब फेरि आइहाल्छ नि।
पुलिस आउँछ है। ए अन्त अस्ति चाहिँ चितुवाले भाले लोगिदियो अरे नानाको।
अँ पर पर
कति किलोको थियो भाले चाहिँ?
भाले त होइन, बेलीको भाले
देउताको भाले?
उसले लगेको
कसले?
त्यो अरे अहिले हिजो अस्ति हिँड्दै थियो अरे।
चितुवाले हिँड्दै थियो अरे। नानालाई पनि लान्ला नि कुन दिन,
लान्छ भनेर त नजिक घाँस काटेको।
ए लान्छ भनेर घर छेउ घाँस काटेको। घरको माथि चाहिँ सफा राख्नु पर्यो नि त है, नभए चितुवाले उडाउँछ।
सुशीला आमाले पनि लान्छ नि।
बिरालु?
सुशीला आमाले पनि।
ए सुशीला आमालाई पनि लान्छ अरे। बुहारीलाई लग्यो भने कसले पकाइदिन्छ भात तुन घरमा?
आफै पकाउने।
आफै पकाउने? ए
ए
हाँस्यो फेरि हो, बात मार्दा मार्दै त हाँस्छ अन्त हाम्रो नाना त।
अब हाँस्नु परेन
कति वर्ष पुग्यो भनेको नाना?
साथी।
60 बेसी भयो होला। बुढो भत्ता पाउँदैछ?
माथि तक्दाह गएर नभई नगुन्नु भने।
आइडेन्टिटी आधार कार्ड छ होइन? पाउँदैछ? भाउजू? ए भइगयो त अन्त, पैसा पुरा कमाउँदो रहेछ, हावामा गिटी कुटेको रहेछ, महिनामा पुरा पाउँदो रहेछ त पैसा त। अब गाडी किन्छ होला नानाले,
किन्छु नि ल
ड्राइभर चाहिँ म ल। के किन्ने?
भटपटे।
भटपटे। भटपटे किन्ने अरे नानाले, भटपटेमा चढ्ने। स्कुटी भन्नु नि, स्कुटीमा नचढेर भटपटे भन्छ उहिलेको भाषा, भटपटे बडर गर्ने। नानालाई के ल्याइदिउँ अहिले दोकानबाट? चिसो तातो के खाने?
अब
चिसो ल्याइदिउँ? जुस,
जे भए पनि ल्याउनु,
स्प्राइट खाने कि जुस खाने?
धुतो पनि खाने हावा चाहिँ नभए हावा चाहिँ नदिएर
दुधो? अब म ओह्रालो जान्छु नि, आउँछु नि फेरि, अहिले चिसो लिएर आउँछु ल।
भाइको कुरा नसुन्ने हुन्छ।
किन नसुन्ने मेरो कुरा? म त झन् यहाँको अब गाउँको, म त झन् गाउँको मान्छे होइन अन्त, गाउँको टप मान्छेको कुरो नसुन्ने।
पट्याएर हो नि त।
भटभटे किनिदिनु अरे, यत्रोबाट खेल्ने भटभटे ल्याइदिउँ नानीहरूको। कतिजना भाइ बहिनी
खोइ कहाँ छ?
तपाईँको?
कहाँ छ? बिहा भएको थियो र,
बिहा भयो?
बिहा भएको थियो र अन्त भाइ बहिनी भन्नु।
हे तपाईँको दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हो तपाईँहरू जम्मा?
अब नाना रोएछ सोरेङमा, म दुईजना मात्रै हुनुहुन्छ।
दिदीबहिनी दुईजना, भाइहरू दाजुहरू?
दाजु दुईजना, भाइ तिनजना होला।
तिनजना, दाजुभाइ दुईजना, दाजु दुईजना, भाइ तिनजना, भनेपछि पाँचजना भयो।
पाँचजना तल।
त्यहाँबाट तपाईँहरू दुईजना, सातजना जम्मा। सातजनामा तपाईँले चाहिँ बिहा गरेको छैन? कहिले गर्ने?
अब डाँडामा गएर मात्रै होला।
तपाईँलाई टेर्छ? आङ्गीलाई टेर्दैन? बहिनीले?
भँदैनी नि, भँदैनी काममा गएको छ।
भदैनीले चाहिँ काममा गएको छ। भदैनीले त माया गर्छ होला आङ्गीलाई। यता भदैले चाहिँ
भदैले पुरै नि
पुरै। ओइ आङ्गीलाई निउ खोज्दैछस् क्या तैँले, रिसाउँदैछ है?
गरेर त्यस्तो छैन।
चाहेन?
पहिला माग्नु आएको त गएन, त्यो मदिचहरू
कहाँबाट माग्नु आएको थियो पहिला?
च्याक्रामा
च्याक्राबाट आएको थियो? किन चाहिँ नगएको त्यति बेला चाहिँ?
आफू दिएन,
आप्पाले नदिएको? ए
जान्छन् पऱ्यो भनेर, जान्छन् पऱ्यो भनेर फेरि माइतीहरूले फेरि एउटा चिज त्यो भएर आयो भने त मर्छ त भनेर।
ए घरमा काम गर्नुपर्छ भनेर चाहिँ नपठाएको। ए त्यसो भएको रहेछ त नानाको त है।
नानी आमा भयो भने जाँदैन, फेरि स्कुल कसले पढाउने, म जाँदैन।
ए अँ त्यस्तो भएर नपठाएको। ए
म स्कुल पढ्नु जाँदैन।
माग्नु पनि आएको घरमै
एकजना खाकी हाफ लगाएर आएको थियो।
खाकीको हाफ प्यान्ट लगाएर
बेहुला।
बेहुला चाहिँ खाकीको हाफ प्यान्टमा आएको, ससुरा खाकीको हाफ प्यान्टमा, ससुरा देखेर तर्स्यो होला।
ससुरा। बाबामा पानी खानु।
पानी माग्दैछु दिएन, चन्दा दिएन, चन्दा भाइले चाहिँ दियो।
दिएन दियो।
आफू चाहिँ मौरा किन्नु गएको थियो सिलगढी,
सिलगढी गएको।
मौरा किन्नु गएको थियो, आफू चाहिँ थिएन। चन्दा भाइले भन्नु म बसेर बादमा चाहिँ बसेको थिएँ। उनीहरूले पनि पानी माग्दै थियो, अब दिएन।
कस्तो मान्छे हो अन्त, ससुरा बुढो बेहुला र ससुरा बुढो चाहिँ खाकीको हाफपेन्टमा आएछ अन्त। नाना त तर्स्यो होला है, मान्छे देखेर तर्स्यो।
पस्यो नि।
खाकीको हाफपेन्टमा माग्नु आउँदा पनि हुन्छ कहिले है।
ए एक दिन फेरि बिहान त्यो ससुर बुढो आएर त के अरे आयो, त्यो हेरेर गयो होइन, केटी हेर्नु गयो।
अँ अँ
एकछिन फेरि भोटे आमा आएछ, अन्त के अरे के भन्छ कान्छी
अँ अँ
कान्छी हाफिम्बा हाफिम्बा के त हे होला भनेर कुन कुनै के के पो थियो अरे, कुन के के सुन्दर बगान थियो अरे, कुन के
अँ अँ कहाँको रहेछ त्यो चाहिँ?
च्याख्रो भेट्छु माथि उकालो भाइको घर माथि रहेछ।
ए ए सेक्राबाटै आएको। दुई खेप चाहिँ भन्यो नानालाई।
एकखेप चाहिँ हेरेर गयो, एकखेप चाहिँ अब बिहानै अब खर लिन आउनु न्युमा खर पहिला पनि भेटेको थियो नि त।
न्युमा चाहिँ खरको न्युले चाहिँ कान्छी नानालाई उडाउने दौ।
अन्त
कान्छी नानाको कहानी सुनेको आज घाम चढ्कोमा अलिक नानाले गफ गर्दा पो घाम पनि गयो त अलिक।
अब भएन त्यसो भन्नु भित्रै गराएर यहाँ हेर्न फेरि बन्द गरेछ।
हो, भिडियो गरेको पैसाले छाता ल्याइदिन्छु भनेको नि त नानालाई। म लस पार्दिनँ नानालाई,
अहिले त्यो आएको नल्याउ त।
ल्याइदिन्छु। अब अघि हाम्रो कान्छी नानाले के भने मलाई, भिडियो खिचेर भाइलाई पैसा कमाउँछ फाइदा हुन्छ, हामीलाई केही दिँदैन भन्यो हो। कान्छी नानालाई मैले ल्याइदिएको छु यहाँ। अब कान्छी नानालाई यो दिनु पर्यो। चिसो छ है नाना, ल यता आउनु, उयो गिलास ल्याउनु नि त, गिलाससँगै छ। लु कान्छी नाना, आमा मामा पो भन्छ त। लु लु ढोके गाठे, लु बाँडौँ यो सबलाई, गिलास पनि ल्याइदिएको छु लु किनेर। तपाईँको बर्थडे आज।
मेरो बुद्धि
अब म यो जुस दिएर कान्छी नानालाई के के कुरो सोध्नु पर्यो, अब बताउने कि नबताउने? उहिले खाकीको हाफपेन्ट लगाएर को आएको थियो अरे? माग्नु आएको थियो। सबलाई बाँडिदिनु ल नाना। खोइ अन्त भाइलाई धन्यवाद भनेन त, यता हेर्नु पर्यो नि त, यता धन्यवाद भनिदिनु पर्यो।
ए धन्यवाद धन्यवाद।
ल बाई बाई गर्नु यहाँ। ल है साथीभाइ, बाई बाई कान्छी नानालाई। ल चिसो रहेछ,
फ्रिजमा लगाएको रहेछ, फ्रिजमा।
केमा लगाएको? अब गिटीको पैसाले के किन्ने अरे? ओ नाना, भटभटे किन्ने? हँ ल मसँग पुरा रिसायो नि त।
बोतलमा खानु म चाहिँ
ऊ पर उसलाई पनि दिनु न भाउजू दिदीलाई,
अब एक गिलास पकाउँछु।
म पनि खान्छु, मलाई चाहिँ दिँदैन क्या।
रहेछ गिलास।
उब्रियो भने घर पनि लानु पऱ्यो, राति सुते भात खाइसकेर खाएर सुत्नु।
स्केर्ट बगलमा लगाऊ अलिकति।
ऊ काइँलो बाउको ग्लासमा देऊ न मलाई। हुन्छ त, दाजुभाइ त हो हामी यही ठाउँमा।
ए हुन्छ।
हुन्छ,
पानी
पर्दैन हाल न यही ठाउँमा पर्दैन, यहाँ सबै मान्छे नै हो।
ए
उब्रेको चाहिँ भरे भात खाएर बेलुका सुत्ने बेलामा खानु। खाकीको हाफपेन्ट लगाएर आयो अरे माग्नु डरले नगएको अरे।
भिन्जङ भाइलाई धेरै धेरै धन्यवाद।
ल कान्छी नानालाई ल्याइदिएको, ऊ रिसायो पो नाना त, सबलाई बाँड्नु पर्यो अरे।
किन रिसाउनु? माथि पो भट्टो त भनेको थियो।
आयो कान्छाङले ल यसो भयो।
यहाँ खान्छु।
होइन, यो म पनि अलिक मैले खाएको छुइनँ, काइलाज्यूले खाएको अलिक दिने नि त, मलाई कत्रो दिएको
होइन ए
पुग्छ।
अघि नै आएको
ए ल, अघि अर्कै खाएको अरे। चिसो आँपको पो रहेछ त, आँपको हो।
के त अँ
आहा,
आएको दामी
ठिक पाऱ्यो भाइले भन्नुपर्छ नि, छैन।
ठिक परेछ।
तपाईँहरूलाई पनि कसैले भिडियो खिच्छ भने चाहिँ पहिला स्प्राइट माग्नुपर्छ होइन नाना, अन्त मात्रै बोल्छु भन्नु ल, नभए नबोल्नु है, केही पनि किन्दैन भने।
कहिले ल्याएको थिएन,
कहिले ल्याएको थिएन,
ल्याएको थिएन।
अहिले चाहिँ ल्याइदिएछ।
कसो कुन के
आजकल हाम्रो मान्छे पनि चङ्खो भयो।
रिङ ल्याउनु भनेको थियो,
के भयो?
रिङ ल्याउनु भनेको थियो, पत्याएको थिएन।
ल्याइदिन्छु त्यो पनि, पत्याएको थिएन अरे अस्ति मैले रिङ ल्याइदिन्छु भनेर ल्याइदिएन अरे नि त। सम्झाउनु पर्छ नि त, मलाई घरबाट हिँड्ने बेलामा बिर्सिन्छु।
आज गएकै भयो।
काइँला चोकबाट फोन गर्नुपर्छ नि, भाइलाई फोन गरिदेऊ भन्नु पर्दैन, बिर्सिन्छु नि त म।
किन?
ल साथीभाइ, तपाईँहरू पनि कसैसँग भिडियोमा बोल्नुभन्दा अगाडि चाहिँ एक बोतल माजा माग्नुपर्छ है नाना, नभए बोल्दिनँ भन्नुपर्छ है। नानाले पाइहाल्यो नि। त्यसो लु बाई बाई भनिदिउँ यहाँ, हात यस्तो गर्नु पऱ्यो नि।
बाई बाई।
बाई बाई है।